छिनोफानो।
छिनोफानोमा सविता बुढाको नमस्कार। आज हामी अल्पसंख्यक समुदायका रूपमा रहेको सोनाह जातिको उत्थानका लागि स्थानीय सरकारले के काम गरिरहेको छ भन्ने विषयमा आज हामी कंचनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 मा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट, वडा नम्बर 12 का वडा अध्यक्ष कृष्ण सिंह देउपा हामीसँग कार्यक्रममा सहभागी हुनुहुन्छ भने यस्तै 60 भन्दा बढी सहभागी हाम्रो कार्यक्रममा पनि हुनुहुन्छ।
नमस्कार।
म छलफलको सुरुवात नगर प्रमुखज्यूबाटै गर्न चाहन्छु। नगर प्रमुखज्यू, स्थानीय सरकारमा तपाईँको सहभागिता भइसकेपछि सोनाह जातिको उत्थानका लागि गरेका तपाईँका कामहरू के हुन्?
उहाँहरूको समूह बनाएर हामीले तरकारी खेतीको तालिम दिएका थियौँ र त्यो सँगसँगै उहाँहरूका वेशभूषा, उहाँहरूको रीति परम्परालाई उत्थान गर्नका निम्ति वडा कार्यालयको तर्फबाट त्यो कार्यक्रमहरूलाई, सांस्कृतिक कार्यक्रमहरूलाई समेत हामीले अगाडि बढेको सन्दर्भ छ। दोस्रो, भौतिक पूर्वाधारसँग उहाँहरूको पनि कतिपय सरोकारको विषयवस्तु हुन्छ। त्यो भौतिक पूर्वाधारका निम्ति पनि बाटाघाटादेखि लिएर अरू कामका सन्दर्भमा पनि त्यो कामहरूलाई हामीले निरन्तर जारी राख्यौँ र यति बेला पनि हामीले बजेट विनियोजित गरेका छौँ। पछाडि पारेको क्षेत्र, वर्ग, लिङ्गका निम्ति मूल आय आर्जनमा कसरी जोड्न सकिन्छ त भन्ने सन्दर्भमा हामीले त्यो कुरा गरिरहेका छौँ। र मैले तपाईँलाई अर्को जोड्न खोजेको के भने एउटा मुख्य विषयवस्तु उहाँहरूको छ कि नेपालमा उहाँहरूलाई सूचीकरण गर्ने कुरा संविधान व्यवस्था भएको छैन। त्यसमा सूचीकरणका निम्ति जुन उहाँहरूले माग उठाइरहनु भएको छ त्यही कुरालाई मध्यनजर गरेर पहिलो नगरसभाबाट सुना जातिलाई सूचीकरण गर्नुपर्छ भनेर नगरसभाबाट हामीले निर्णय गरेका छौँ
सहभागितर्फ जान चाहन्छु है।
नमस्कार, मेरो नाम लक्ष्मण सुनाह, म वार्ड नम्बर 12 मा बस्छु। म सुनाह जाति लोपित जनजाति, आदिवासी जनजाति हो हामी। म अलिकता त्यो जनजातिको महासङ्घको कुरा पनि अलिकता राख्छु। जनजाति महासङ्घमा हामी जातीय सूचीकृत नभएर कुनै पनि पद दिन मिल्दैन भनेर चाहिँ त्यहाँको पनि एउटा मेरो गुनासो चाहिँ त्यहाँ दिएन। अनि चाहिँ यो हाम्रो मौलिक हक अधिकारका लागि हाम्रो जाति सूचीकृत अनि सुनाह जाति हो कि होइन भन्न पाउने कि नपाउने, हाम्रो जाति सूचीकृतका कुरा कुन ठाउँसम्म पुग्यो अहिलेसम्म मेरो भाउजूले चाहिँ काठमाडौँ गएर 2-3 4-5 वर्ष धेरै अगाडिको कुरा भयो, त्यो मन्त्री साहबसँग पनि हामीले भेट्यौँ। त यो कुरो कहाँसम्म पुग्यो भन्ने कुरो चाहिँ थाहा भएन। जाति सूचीकृत भएको छैन, जसले पनि आएर भन्ने, तर जाति सूचीकृत हुने कहिले?
र सुना जातिले उठाउँदै आएको जुन मुद्दा छ, जुन अधिकारका निम्ति छ, त्यस पहिलो नगरसभाबाट हामीले त्यो निर्णय गर्यौँ।
भन्नाले निर्णय चाहिँ कहिले गर्नुभएको थियो?
त्यो पहल कदमीका निम्ति हामी संयुक्त रूपले
यसपछि निर्णय गरिसकेपछि प्रक्रियाहरू के के भए त?
प्रक्रिया त मैले भने नि, यो सङ्घ सरकारको मातहतमा यो जिम्मेवारी रहेको सन्दर्भ भएको हुनाले हामीले सङ्घ सरकारसम्म यो कुरा पुर्याएका छौँ र संविधानमा जसरी त्यो छुट्याइयो त्यो कुरालाई कानुन बनाएर कानुनमा त्यसको व्यवस्था गर्नुपर्छ भनिरहेका छौँ। सम्भवतः यो सबैको सामूहिक आवाजले हुनुपर्छ छिट्टै भन्ने कुरा हामी पनि त्यत्तिकै सचेत छौँ।
तपाईँहरूको जुन निर्णय छ त्यो निर्णयलाई कार्यान्वयन गराउन तपाईँहरूको पनि महत्त्वपूर्ण हात छ होइन?
हाम्रो पहल कदमी स्वाभाविक हो।
त्यो कार्यान्वयन चाहिँ कहिले हुन्छ त नगर प्रमुखज्यू?
अब कहिले हुन्छ भन्ने कुरा जवाब त सङ्घ सरकारको सरोकारवाला निकायले दिनु पर्यो, होइन?
स्थानीय सरकारले पनि गर्न सक्छ नि।
हामीले गर्न सक्दैनौँ, सूचीकरण हामीले गर्न सक्दैनौँ।
सूचीकरणको बारेमा भन्दा दबाब त तपाईँहरूले दिन सक्नुहुन्छ नि, निर्णयलाई कार्यान्वयन गराउन
दबाब त त्यही नगरसभाको निर्णय नै दबाब हो। नगरसभाको निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर सम्बन्धित निकायमा त्यसका निम्ति पहल कदमी, त्यसका निम्ति उहाँहरूलाई दबाब दिइराख्ने कुरा त त्यही त हो नि त। हामी त्यो त गरिरहेका छौँ,
भनेर लागिराख्नु भएको छ सूचीकरणको लागि।
स्वाभाविक रूपले लागिरहेछौँ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम कालु सिंह सुना, म भीमदत्त नगरपालिका वडा नम्बर 12 मा बस्छु। मेरो प्रश्न के छ भने शिक्षा, स्वास्थ्य र रोजगार, हामी एकदमै अल्पसंख्यक जनजाति हो, हामीहरूलाई धेरै समस्या छ। र दोस्रो कुरा, हामीहरूसँग अलिअलि ऐलानी प्रति जमिन छ, त्यसको पनि पूर्जा हुनु पर्यो। महाकाली किनारमा छन् सोना जातिहरू, प्लस मेरो पनि छ, अन्य अन्य धेरै छन्, त्यो हुनु पर्यो। हामीहरूको चलन भोगमा छ त्यो जमिन र त्यसको पूर्जा हामीले पाएको छैनौँ। यहाँ बिचमा दलालहरू लागेर के अरे हाम्रो भएको सम्पत्ति पनि बाबुबाजेले कमाएको जमिन पनि छिन्न खोजिरहेका छन्। र शिक्षा, स्वास्थ्य, रोजगार हामीलाई नभई नहुनेछ।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
नमस्कार।
नगर प्रमुखज्यू, उहाँले रोजगारको कुरा उठाउनुभयो सुरुमा। रोजगारको विषयमा तपाईँले अघि पनि भन्नुभएको थियो कि थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ भन्नुभयो। यो बाहेक उनीहरूलाई उपलब्धिमूलक रोजगार के दिन सकिन्छ?
होइन, अब क्षमता अनुसारको उहाँहरूमा विकास क्रमलाई अगाडि बढाउने कुरा हो। खास गरी हामी आय आर्जनसँग उत्पादनसँग जोडेर लान सकिन्छ कि भन्ने कुराको लागि भीमदत्त नगरपालिकाले कृषि समूहहरू बनाएर, सहकारीहरू बनाएर हामी उत्पादनसँग जोड्नका निम्ति पनि हामी प्रयत्न गरिरहेका छौँ र विभिन्न आयमूलक आर्जन गर्नका निम्ति विभिन्न सिपमूलक तालिम पनि दिइरहेको सन्दर्भ छ। त्यसले स्वरोजगारका निम्ति बजारसँग जोड्नका निम्ति पनि हाम्रा प्रयत्नहरू छन्।
सोनाह जातिको सवालमा चाहिँ कति बजेट छुट्याउनु भएको छ यो वर्षको?
सुन, जाति नै भनेर होइन, पछाडि पारेको वर्ग लिङ्ग क्षेत्रका निम्ति, खास गरी गरिबका निम्ति, त्यसका निम्ति बजेट विनियोजित गरिएको छ। त्यसैमा लक्षित वर्गहरूका निम्ति कार्यक्रम बन्छ र कार्यक्रम अनुसारले हामीले बजेट विगतमा पनि छुट्याएका थियौँ, यसपालि पनि छुट्याएका थियौँ र त्यही अनुसारले काम हुन्छ।
सोनाह जातिको
जसमा रोजगारीको सन्दर्भमा कुरा जोड्नुभयो, एकैचोटि
नगर प्रमुखज्यू, सोनाह जातिको उत्थानका लागि भनेर तपाईँले प्राथमिकता दिएर बजेट किन नछुट्याउनु भएको
जाति, प्रत्येक जाति जाति भनेर त सम्भव हुँदैन नि।
भन्नाले यो अल्पसंख्यक देशका दुईवटा जिल्लामा मात्र बसोबास छन्, न्यून संख्यामा छन् नि त, उनीहरूलाई प्राथमिकता दिएन भनेर उनीहरूले महसुस गर्छन् नि।
तपाईँले प्राथमिकता दिएर नै सुना जातिका बीचमा समूह बनाएर यो कृषिका निम्ति हामीले तरकारी खेती उत्पादन गर्यौँ अनि सुना जातिका लागि मात्रै भनेर ड्राइभिङ तालिमको व्यवस्थापन गर्यौँ। कतिपय कार्यक्रमहरू बनाउँदाखेरि सम्बन्धित क्षेत्र भूगोलमा गएर, टोलमा गएर, बस्तीमा गएर त्यही प्रकारको हामीले कार्यक्रमहरूको आयोजना गर्छौँ, कार्यक्रम छुट्याउँछौँ। त्यसमा सुना जातिका निम्ति त्यो कार्यक्रम अगाडि बढिएको छ र यसपालि पनि निरन्तरता दिइन्छ भन्ने मैले तपाईँलाई आग्रह गरेँ।
तपाईँहरूले थुप्रै कामहरू त गर्नुभएको रहेछ, तर बजेटमा चाहिँ उल्लेख किन गराउनु भएन?
बजेटमा सम्पूर्ण जाति भनेर हुँदैन, प्रत्येक जात जाति भने लक्षित वर्गकै लागि 80 लाख रुपियाँ योपालि पनि बजेट छुट्टिएको छ र वडाका तर्फबाट, हाम्रा विषयगत समितिहरूका तर्फबाट प्रत्येक काम गर्नका निम्ति हामीले आफ्ना कार्ययोजना अगाडि।
लक्षित वर्गकै लागि भनेर यो वर्षको बजेटमा छुट्याउनु भएको छ। धन्यवाद तपाईँलाई नगर प्रमुखज्यू। रोजगारीका कुराहरू उठे, म रोजगारीकै कुरामा चाहिँ थप सहभागीतर्फै जान चाहन्छु है।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम महेश सुना, भीमदत्त नगरपालिका वार्ड नम्बर 12 ऐरीमा बस्छु म। मेरो प्रश्न यो छ कि जस्तै सरले भन्नुभयो अहिले रोजगारको विषयमा जुन प्रतिस्पर्धात्मक रोजगार छ, जुन त्यो प्रतिस्पर्धात्मक रोजगार सुनालाई मात्र हो कि अरूलाई पनि हो? जस्तै दलितहरूले छुट्टै छुट्टै छ, उनीहरूको कोटा आउँछ, त्यस्तै सुना जातिहरू पनि, सुना जातिहरूको लागि पनि कोटा आउनु पर्यो। दलितहरूको जति सङ्ख्या पनि छैन सुना जातिहरूको।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
हजुर।
नगर प्रमुखज्यू, यस विषयमा के भन्नुहुन्छ? कोटा चाहिन्छ भने नि त उहाँहरूको लागि।
उहाँहरूको विषय कहाँ जोडिएको छ भने म अझ तपाईँलाई मूल अघिकै प्रश्नमा लान चाहन्छु। आदिवासी, जनजाति, दलित, मधेसी, महिला, पिछडा वर्ग भनेर परिभाषा गरेको सन्दर्भ छ। त्यो आदिवासी जनजाति भन्ने बित्तिकै सुना जातिलाई पनि त्यसैभित्र राख्ने जुन काम भएको छ, यो कामले चाहिँ उहाँहरूको अधिकारहरू सुनिश्चित भएन, उहाँहरूको माग पुरा भएन भन्ने आशयका आधारले नै हामी सङ्घ सरकारसँग के भनिरहेका छौँ भने कानुनमा व्यवस्था गरेर सुना जातिलाई सूचीकरण गरियोस्। सूचीकरण गर्ने बित्तिकै यो समस्याको समाधान र यो प्रश्नको जवाब हुन्छ भन्ने आशयका आधारले हामीले सुन
त्यो पाटो एउटा भयो। सङ्घ सरकारले गरे पनि नगरे पनि स्थानीय सरकारले उनीहरूलाई कोटा, उनीहरूलाई प्राथमिकता दिन सक्छ कि सक्दैन? नगर प्रमुखज्यू,
तपाईँलाई मैले आग्रह गरेँ, हामीले बनाउने कानुन सङ्घ र प्रदेशको कानुनसँग बाजिनु हुँदैन, यो तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले हामीले भनेको जसरी सरकार, केन्द्रीय सरकारबाट जुन कानुनी व्यवस्था छन्, प्रदेश सरकारबाट जुन कानुनी व्यवस्था छन्, हामीले कुनै पनि ठाउँमा विज्ञापन गर्दा, कुनै पनि सरकारी निकायहरूले विज्ञापन गर्दा त्यही मापदण्डभित्र रहेर गर्नुपर्ने हाम्रा पनि त्यो कानुनी विषयहरू हुन्।
नगर प्रमुखज्यू, उनीहरूको माग विगतदेखि नै सूचीकरणको माग पनि एउटा भयो। उनीहरूले सङ्घ सरकारले त हेरेन भनेर भन्यो, राज्यले हेरेन भनेर उनीहरूको त्यो माग पहिलेदेखि त्यो गुनासो छँदैछ। अब स्थानीय सरकारले पनि नहेर्ने त उनीहरूलाई प्राथमिकता नदिने, प्रतिस्पर्धा गर्न सक्दैन अन्य समुदायसँग भनेर भन्नुभयो नि उहाँले।
नहेर्ने त सवालै हुँदैन नि, हेर्नुपर्छ। तर होइन, लोकसभाको होइन
तपाईँहरूले कोटा चाहिँ जस्तो बजेटहरू चाहिँ जस्तो उनीहरूकै सवालमा विशुद्ध सोनाह जातिको सवालमा चाहिँ किन छुट्याउनु भएन?
विशुद्ध कुरा भएन नै ड्राइभिङ तालिमको कुरा आयोजना गऱ्यौँ। विशुद्ध त्यो सुना जातिलाई नै लक्षित गरेर मैले अघि तरकारी खेतीको निम्ति हामीले त्यो कार्यक्रम गऱ्यौँ। वडा नम्बर 12 को पहल कदमीमा सक्रियतामा हामीले उहाँहरूको लोपनको जुन उहाँहरूको जातिमा दिन प्रतिदिन जुन भाषा संस्कृति उनको पहिरन पनि हराउँदै थियो, त्यसका निम्ति पनि हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। एउटा महत्त्वपूर्ण कुरा छोड्नु भएको तपाईँले, म उठाउँछु कि उहाँहरूले जग्गाधनी पूर्जा प्राप्त गर्नुभएको छैन। जग्गाधनी पूर्जा प्राप्तका निम्ति हामीले अब सङ्घ सरकारले कानुन बनाउँदैछ।
कानुन बनिसकेपछि भूमि व्यवस्थालाई गर्नका निम्ति जसको जग्गा जहाँ उहाँहरूले त्यसको उपभोग गर्नु भएको छ छिट्टै उहाँहरूलाई जग्गा धनी पूर्जा दिनका निम्ति स्थानीय सरकार प्रतिबद्ध छ। त्यो कुरामा हामी त्यत्तिकै जिम्मेवार छैनौँ। कुनै पनि जग्गा कसैले पनि अतिक्रमण गर्न पाउँदैन, कसैले पनि लान पाउँदैन। उहाँहरूले आफ्नो जग्गाको स्वामित्व पाउनुहुन्छ, त स्वामित्व पाउनुपर्छ।
नगर प्रमुखज्यू, राजीव लाल पूर्जाको कुरा गर्नुभयो जुन यो यसको लागि चाहिँ प्रक्रिया के भइरहेछ, उनीहरूले कहिलेसम्म पाउँछन्,
प्रक्रिया त तपाईँको जुन हाम्रो केन्द्रीय सरकारले, सङ्घ सरकारले कानुन निर्माणको प्रक्रियामा छ, त्यो कानुन पुरा भइसके पछाडि, कानुनले कानुनी रूपमा प्राप्त गरिसके पछाडि त्यसले जुन भूमि व्यवस्थापनका निम्ति आफ्ना कार्यक्रमहरू अगाडि बढाउँछ, त्योसँग जोडिएर स्थानीय सरकारले उहाँहरूको जग्गा धनी पूर्जाका निम्ति जिम्मेवारी पूर्वक ढङ्गले काम सम्पन्न गर्छ।
कहिलेसम्म हुन्छ यो काम?
फेरि मैले कानुनकै कुरा गरेँ। हामी तुरुन्तै कानुन बनाएर जग्गा धनी पूर्जा दिन सक्ने अवस्था त स्थानीय सरकारको होइन। त्यसकारण केन्द्रीय सरकारको कानुन बनाउने प्रक्रिया अगाडि छ, बढिरहेको सन्दर्भ छ, यहाँहरूलाई पनि जानकारी छ। जुन दिन कानुनी रूपमा उसले कानुन प्राप्त हामीसँग हुन्छ, त्यही आधारमा रहेर हामीलाई दिएको जिम्मेवारीको आधारमा हामी आफ्नो कामलाई पुरा गराउँछौँ।
तपाईँहरूले स्थानीय जुन सङ्घको प्रदेशको मुख ताक्ने हो भने स्थानीय सरकार आएको महसुस चाहिँ हामीले कहिले गराउने त नगर प्रमुख?
ताक्ने कुरै भएन नि, संविधान मान्ने कि नमान्ने? संविधान मूल त हो नि त।
संविधान मान्ने, तर त्यो बाहेक अन्य स्थानीय सरकारले पनि आफै केही काम गर्न सक्छ नि उनीहरूको सवालमा।
आफूले जग्गा धनी पूर्जा दिने वितरण गर्ने कानुन बनाउन सक्छ?
लाल पूर्जाको विषय एउटा भयो अन्य।
सक्दैन। होइन, मुख्य विषयवस्तु लाल पूर्जाको विषयमा हामी छलफल गर्दैछौँ नि त। हामी त लाल पूर्जाको विषयवस्तुमा छलफल गर्दैछौँ। अरू कानुनको सन्दर्भमा कुराकानी गर्ने हो भने त मैले भने नि कतिपय हाम्रा जुन उहाँहरूको मुख्य पहिलाको पेसा त सुना जाति, किन सुना सुन छानेर उहाँहरूले आफ्नो पेसालाई अगाडि बढाउनुहुन्थ्यो। आज सुन खाने त छैन। आज उहाँहरूले कष्टकर जीवन हाम्रो महाकालीमा रहेको ढुङ्गा गिट्टी बालुवामा काम गर्नुपर्ने, श्रम गर्नुपर्ने जुन सन्दर्भ छ, अब मुख्य पेसा हरायो। त्यस पछाडि माछा मारेर आफ्नो दैनिक जीवन अगाडि बढाउने किसिमले उहाँहरूले त्यो पेसा अप्नाइरहेको छ। यो दुईटै ठाउँमा कसरी उहाँहरूको व्यवस्थित गर्नुपर्छ, सुरक्षित गर्नुपर्ने सकिन्छ। त्यसको लागि विगतमा हामीले कार्यक्रम पनि ल्याएका थियौँ कि त्यो ढुङ्गा बालुवा गिट्टी छान्दाखेरि जुन किसिमको उहाँहरूलाई अप्ठ्यारो कष्टकर हुन्छ, त्यसका लागि के उपकरण र औजारहरू पनि उपलब्ध गराउने कि भन्ने कुरा पनि विगतमा पनि हामीले छलफलमा ल्याएका थियौँ। यसपालि पनि बजेट जो हामीले दल, यो मैले अघि भने आदिवासी जनजाति लक्षित वर्गका निम्ति जुन बजेट छुट्याएको छ, त्यो बजेटमा आधारित भएर उहाँहरू लक्षित नै हामी कार्यक्रमहरू तयारी गर्दैछौँ, बनाउँदैछौँ।
मेरो नाम मुकेश सुना, म भीमदत्त नगरपालिका वार्ड नम्बर 12 मा बस्छु। मेरो प्रश्न यो छ कि शिक्षा धेरै प्राय हामी जस्ता परिवारहरूको के छ भने कन्डिसन एकदम दयनीय छ। हामी आजकलको यो महँगो जमानामा शिक्षा हासिल गर्न सक्षम छैनौँ, किनभने फिसहरू यति महँगा भइसके कि हामी या त बच्चाहरूलाई कसरी पढाउने मेन, अनि तिनीहरूलाई मेरो तपाईहरूलाई के प्रश्न छ भने हामीहरूको लागि शिक्षा चाहिँ निःशुल्क हुनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई मुकेशजी। म यसको जवाब चाहिँ वडा अध्यक्षज्यूबाटै लिन चाहन्छु, तपाईँ समितिमा पनि हुनुहुन्छ यससँग जोडिएको।
भीमदत्त नगरपालिका वार्ड नम्बर 12 मा रहेका जति पनि सुना समुदायहरू छ, म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भएको बेलामा त्यतिवटा मैले निर्णय नै गरेको छु। के निर्णय गरेको छु भने जति पनि सुनाका बालबालिका जुनसुकै विद्यालयमा वार्ड नम्बर 12 भित्र छ, उहाँलाई राजस्व तिर्ने बाहेक, राज्यलाई राजस्व तिर्ने बाहेक अरू कुनै पनि फीका कुराहरू विद्यालयले लिनु हुँदैन भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णयका आधारमा धेरैजनाले यो सुविधाहरू अहिले पाइरहेको छ सुना समुदायले। अब उहाँले उठाउनु भएको, मुकेशजीले उठाउनु भएको के हो भने उच्च शिक्षाका कुराहरू पनि हो। कतिपय एक दुईजना भाइहरू +2 गरेका छन्, +2 गरिसकेपछि ब्याचलर पढ्नका लागि धेरै महँगो छ, पढ्न सकिरहेका छैनन्। त्यो कुरोहरू मलाई लाग्छ त्यो कुरोहरू जोड्नु भएको होला। र प्रावि हाम्रो आधारभूत तहको शिक्षा चाहिँ सहज रूपले उहाँले पाएको मैले महसुस गरेको छु।
हस्, धन्यवाद तपाईँले निःशुल्क पाइरहेछन् भन्नुभयो आधारभूत शिक्षा। म फेरि सहभागीलाई पनि सोध्न चाहन्छु, अहिले चाहिँ जुन तपाईँहरू बालबालिकाहरूलाई कसरी पढाइराख्नु भएको छ, फी तिर्नुहुन्छ कि हुँदैन?
नमस्ते, मेरो नाम अमिषा सुना, म वार्ड नम्बर 12 ऐनीमा बस्छु। फी तिर्नु भने इन्टर जति अरूले पनि तिर्छन् नि त्यति हामीले पनि तिर्नुपर्छ, त्यस्तो होइन। यिनीहरू फी सुना जाति भनेर छुट्याएको छैन, सबैले बराबर नै तिर्छन्। म नै तिरेछु, म नै तिर्छु आफ्नो ब्याचलरको, अब सबै तिर्छन् त्यहाँका, त्यति फी नै म तिर्छु।
1 देखि 10 सम्म चाहिँ के गर्नुहुन्छ?
तिर्छौँ, जति स्कुलमा लागु छ त्यति तिर्छौँ हामी सुना जातिहरू।
स्कुलमा चाहिँ के के को शुल्क तिर्नुपर्छ भन्नुहुन्छ?
त्यहाँ भन्दाखेरि निःशुल्क भनेर भन्छन्, तर फी पढाइको लिएर त्यहाँ त्यो पढाइ भयो, बेल्टको भयो, पुराको तिर्नुपर्छ हामीलाई।
त्यो फेरि गरे छैनन्, अरू पनि तिर्छन् त्यति फी, हामी पनि तिर्नुपर्छ। यो नै कि हाम्रो इन्टरसम्म त फेरि हुनै नै पर्यो होइन, ब्याचलर पनि हाफ गर्नु पर्यो।
हस्, धन्यवाद तपाईँलाई। नगर प्रमुखज्यू, जुन शुल्क लिने सामुदायिक विद्यालयमा पनि शुल्क लिने परिपाटी छ विभिन्न नाममा भन्ने जनताहरूको गुनासो छ, उहाँहरूले पनि तिर्नुपर्ने छ भनेर गुनासो तपाईँहरू समक्ष सुनाउनु भयो, के भन्नुहुन्छ यस विषयमा?
सामुदायिक विद्यालय माध्यमिक तहसम्म सम्पूर्ण हिसाबले निःशुल्क राज्यले घोषणा गरेको छ, प्रतिबद्धता व्यक्त गरेको छ।
तर उहाँहरूले तिरिराख्छौँ हामीले विभिन्न नाममा भन्नुभयो, निःशुल्क भनेको चाहिँ खास के हो नगर प्रमुखज्यू?
त्यही म तपाईँसँग त्यही कुरा गर्दैछु, त्यही कुरा म तपाईँलाई कुरा गर्दैछु कि कुनै पनि प्रकारको शुल्क विद्यालयहरूले खास गरी सामुदायिक विद्यालयहरूले लिनु हुँदैन। कुन विद्यालयमा कुन बेला कहाँनिर के भयो भन्ने कुरा ठोस रूपले आयो भने सम्बन्धित विद्यालयको विद्यालय प्रशासन, विद्यालय व्यवस्थापनसँग नगरपालिका कुरा गर्न तयार छ र वडा कार्यालय त्यो ढङ्गले कुरा गर्न तयार छ। दोस्रो, कतिपय संस्थागत विद्यालयहरू छन्। संस्थागत विद्यालयमा भर्ना भइसके पछाडि कतिपय उनीहरूका फीका सन्दर्भका कुरा छन्, तर पनि त्यहाँ पनि छलफल गर्न सकिन्छ। सामाजिक सेवा अन्तर्गत निःशुल्क या आधा शुल्कको कुरा लागि हामी ती सम्बन्धित विद्यालय प्रशासन र उनसँग पनि कुराकानी गर्न सक्छौँ। दोस्रो, तपाईँको क्याम्पसको सन्दर्भको विषयवस्तु छ।
अहिले उहाँले उठाएको कुरालाई कुन रूपमा लिनुहुन्छ त अब?
मैले कुन विद्यालय कहाँनिर कुन प्रकृतिको शुल्क लियो भन्ने कुरा ठोस आधारमा हामीलाई त्यो जानकारी भयो भने त्यसमा सम्बन्धित विद्यालय व्यवस्थापन।
हस्, धन्यवाद, धन्यवाद नगर प्रमुखज्यू।
अर्को कुरा मैले तपाईँले छोड्नु भएको छ, स्वास्थ्यको कुरा छोड्नु भएको छ।
एकछिन म सहभागीकै विचार लाउँछु है यस विषयमा,
अघि स्वास्थ्यको कुरा उठाउनु भएको छ, स्वास्थ्यको अलि जवाब अध्यक्षजीले दिए पनि हुन्थ्यो, मैले पनि दिन्छु।
स्वास्थ्यको एकछिनमा लग्ला हुन्छ, म सहभागीतर्फ जान्छु।
ल हुन्छ।
अहिले चाहिँ तपाईँहरू आफ्ना बालबालिकाहरूलाई जुन विद्यालय पठाउनुहुन्छ नि, के केमा फी तिर्नुहुन्छ एकजना भनिदिनु न है।
नाम राधादेवी सुना हो। म वार्ड नम्बर 12 एरीमा बस्छु। अनि हाम्रो
तपाईँको बालबालिका स्कुल जानुहुन्छ है, कति कतिमा पढ्नुहुन्छ,
दुईटा स्कुल जानुहुन्छ, एउटा 5मा पढ्छ, एउटा 7मा पढ्छ। अनि हामी सबैतिरको फिस तिर्छौँ। त्यो चाहिने त्यो कम्प्युटरको पनि लिन्छन् हामीसँग, त्यो पङ्खाको फिस पनि लिन्छन्।
के के फी तिर्नुहुन्छ?
हामीले नतिर्नु भनेको केही पनि छैन, सबै तिर्छौँ हामी। हाम्रो अवस्था यस्तो छ,
लगभग महिनामा दुई बालबालिका स्कुल जान्छन् भन्नुभयो, कति फी तिर्नुहुन्छ?
हामी महिनाको फिस खै कति रहेछ त्यो पर्छ हजुर, त्यो 100 रुपियाँसम्म पङ्खाको फिस पनि पर्छ। अनि त्यो कम्प्युटरको कति हो चाहिँ मलाई थाहा छैन। बच्चाहरूले त एकैचोटिमा 1200 रुपियाँ लगेको थियो। त्यहाँदेखि हामीलाई केही सुविस्ता छैन, त्यो त्यहाँबाट हामीलाई सुविस्ता केही पनि छैन। हाम्रो बच्चाले अहिले के चाहिँ त्यो बोर्डिङको ड्रेस पनि किन भने हामीसँग बोर्डिङको ड्रेस पनि किनेछन्, तर हाम्रो बच्चालाई पढाइ छैन त्यस्तो।
तपाईँहरू सामुदायिक विद्यालयमा पढाइराख्नु भएको छ,
तर पढाइ त्यस्तो केही छैन,
यसले गर्दा तपाईँहरूलाई कतिको समस्या हुन्छ?
धेरै समस्या छ हजुर। हामी जस्तो हाम्रो सुनार जातिमा धेरै गरिब छन् अनि नपढाउने अवस्थामा पनि छन्। त्यो के अरे एसएलसी भन्दा माथि पनि पढाउने अवस्था छैन हाम्रो। हाम्रो बालबालिकाहरू त्यस्तै बेरोजगार पनि छन्, तर तिनलाई केही रोजगार पनि पाएको छैन।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद है। नगर प्रमुखज्यू, जुन सोनाह जाति अहिले पनि शिक्षाको पहुँचभन्दा धेरै टाढा छ होइन, अहिले पढ्न चाहन्छन् तर सामुदायिक विद्यालयमा यो बहानामा हामीले फी तिर्नुपर्छ भन्नुभयो, यस विषयमा के भन्नुहुन्छ?
विद्यालयको नाम पनि यहाँले सोधिदिनु भयो, मलाई सोधिदिनु हुन्थ्यो।
हुन्छ, विद्यालयको नाम पनि भनिदिनु न है, उसै भन्दा हुन्छ। कुन स्कुलमा पढाइराख्नु भएको छ तपाईँ आफ्ना बालबालिकालाई?
पूर्णमावि अहिले सामुदायिक विद्यालय हो। पङ्खाको पनि शुल्क लिन्छन् भन्ने कुरा यो मेरो लागि नौलो कुरा भयो। त्यसकारणले भीमदत्त नगरपालिकाले जनताको प्रत्यक्ष सेवा गर्नका निम्ति, काम र कर्तव्य पुरा गर्नका निम्ति सबै वडा कार्यालयहरूलाई 19वटै वडा कार्यालयमा 19वटै वडा कार्यालयहरू प्रत्येक वडामा वडा कार्यालयहरू स्थापना गरेका छन् र वडाबाट हामी सेवा दिइरहेका छौँ।
कम्प्युटरको पनि फी तिर्ने रहेछ नि,
त्यसकारण जनताका जनगुनासाहरू, जनताका सुझावहरू, जनताका सल्लाहहरू, जनताका पीर मार्काहरू सम्बन्धित वडा कार्यालयमा त्यो कुरा उल्लेख गराउनका निम्ति, दर्ज गराउनका निम्ति मैले आग्रह गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, जनताको प्रत्यक्ष पहुँच नहुन सक्छ, त्यसकारणले टोल फ्री नम्बरको व्यवस्थापन गरिएको छ। त्यसमा तपाईँलाई मैले के आग्रह गर्न चाहन्छु भने यो पूर्णमावि ऐरीको जुन सन्दर्भमा पङ्खाको पनि फी लियो भन्ने कुरा छ, यो म सम्बन्धित आज नै वडा अध्यक्षजीहरूले पनि कुरा गर्नुहुन्छ, म पनि तपाईँलाई आज मैले ती सबै सवालमा पूर्णमावि ऐरीको व्यवस्थापन समिति र प्रशासनसँग कुरा गर्छु र शिक्षा शाखा हाम्रो छ उहाँसँग कुरा गर्छु,
कम्प्युटरको पनि के भन्नुहुन्छ यसमा? यो काम चाहिँ कहिले गर्नुहुन्छ?
आजै गर्छु, आजै कुरा गर्छु।
आजै गर्नुहुन्छ? जस्तो उहाँहरूले चाहिँ पहिल्यैदेखि नै फी तिरिराख्नु भएको छ, एकदम आर्थिक अवस्था कमजोर, त्यसैमा खानै लाउने समस्या, अझ शिक्षामा पनि तिर्नुपर्ने भन्नुभयो। त्यो फी जस्तो फी तिरेकोलाई फिर्ता गर्न सकिने अवस्था छ?
त्यति मात्र होइन, एकदम प्रक्रियागत ढङ्ग नियमसङ्गत रूपले यदि फी त्यसरी लिएको छ भने त्यो फिर्ता हुनुपर्छ, फिर्ता हुन्छ। मैले त्यति मात्र होइन, सामुदायिक विद्यालय बाहेक यद्यपि मैले त सामुदायिक विद्यालयमा नै शिक्षा सुधारका सम्भावना छन्। शिक्षा त्यहाँबाट प्राप्त गर्यो भने राज्यको विभिन्न ठाउँमा सेवा दिन सकिन्छ। सामुदायिक विद्यालयमा नै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्यौँ र हामी सामुदायिक विद्यालयलाई बलियो बनाउनु पर्छ भनिरहेका छौँ।
नगर प्रमुखज्यू,
र सँगसँगै अब संस्थागत विद्यालयमा पनि कोही लगाइरहनु भएको छ भने त्यहाँ पनि हामी सम्बन्धित प्रशासनसँग त्यहाँको विद्यालय व्यवस्थापनसँग कुराकानी गरेर फी माफ गर्ने कुरा, आधा गर्ने कुरा गर्छौँ। र दोस्रो मैले यहाँहरूलाई के आग्रह गरेँ भने यहाँ विश्वविद्यालय पनि सञ्चालन भइरहेको छ र सरकारी तर्फबाट या निजी क्षेत्रतर्फबाट पनि कतिपय क्याम्पस कलेजहरू सञ्चालन भइरहेको हुनाले आज यहाँहरूकै लोकप्रिय टेलिभिजनका मार्फतबाट मैले यहाँ जनसमुदायलाई यहाँहरूलाई अपिल के गर्न चाहन्छु भने यहाँले सबैले आफू अध्ययन कहाँ गराइरहनु भएको छ, अध्ययन गर्ने कुरा बालबालिकाहरूलाई त्यसको सबैको सूची गरेर उहाँ सबैको नाम उल्लेख गरेर वडा कार्यालयमा उपलब्ध गराइदिनका निम्ति मैले आग्रह गर्न चाहन्छु।
एउटा अर्को जोड्न चाहे यो सँगसँगै जुन उहाँहरूले फी तिरेको रसिदहरू तपाईँहरू समक्ष दियो भन्यो भने तपाईँहरू फिर्ता गर्न सक्नुहुन्छ है।
स्वाभाविक रूपले नगरपालिका पुग्नै पर्दैन, नगरपालिका भनेको वडा कार्यालय यही परिसरमा हामी पुगेका छौँ, यहाँ उपलब्ध गराइदियो भने हुन्छ।
नगर प्रमुखज्यू, एउटा अर्को कुरा जुन उच्च शिक्षा हासिल गर्नको लागि तपाईँले त्यो पनि पहल गर्छु भन्नुभयो, उहाँहरूले पढ्नुको लागि जस्तो कतिपय इन्टरमा पढिराख्नु भएको रहेछ, तपाईँले सुन्नुभयो एकजना बहिनीले भन्नुभएको थियो ब्याचलर पढिराख्नु भएको रहेछ होइन, अब चाहिँ उच्च शिक्षा हासिल,
उहाँ क्याम्पस पढ्नुहुन्छ, विश्वविद्यालयमा पढ्नुहुन्छ होइन बहिनी?
तर हामी फी तिरेको छौँ भन्नुभयो नि त, उहाँहरूको लागि के हुन्छ?
उहाँसँग मेरो भेट कुराकानी भएको छ। प्रथम वर्षको सन्दर्भमा उहाँले भर्ना भइसके पछाडि फिस तिरिसके पछाडि मेरो सम्पर्क भएको, उहाँसँग कुराकानी भएको थियो। यद्यपि तपाईँलाई थाहा छ उच्च शिक्षा परिषद अन्तर्गत छात्रवृत्ति कोष पनि छ, त्यो अन्तर्गत पनि फर्महरू भर्यो भने निःशुल्क हुने छ। कतिपय प्लस टूमा पनि निःशुल्क हुन्छ, क्याम्पस पनि निःशुल्क हुन्छ। तर उहाँले प्रथम वर्ष पार गरिसकेको अवस्थामा दोस्रो वर्षमा जाँदाखेरि प्रथम वर्षमा त्यो उहाँले पास गरेको हुनुपर्छ, केही शर्तहरू हुन्छन्। त्यो कुराहरू नभएको सन्दर्भमा मलाई त्यति बेला जानकारी भएको थियो। पछि पनि उहाँले मैले क्याम्पसमा उहाँको लागि सम्बन्धित निकायलाई कुरा गरेको छु। यद्यपि त्यो पछि भयो भने हाम्रो सम्पर्क हुन सकेन,
तपाईँले कुरा गरेका छौँ भन्नुभयो है,
कुरा गरेँ होइन, पछि उहाँ हाम्रो भेटको कुराकानी छलफल भएको छ र मैले क्याम्पसमा सबै त्यो प्रशासनसँग कुरा गरेको छु।
उहाँहरूको लागि के गर्नुहुन्छ त तत्काल? जस्तो उहाँ त पढिराख्नु भएको रहेछ, उहाँको लागि सहयोग के गर्नुहुन्छ?
उहाँ पहिला पढ्नुपर्छ, उहाँ राम्रो पढ्नुपर्छ, राम्रो पढेर शिक्षा पुरा गर्नुहुन्छ। शिक्षा पुरा गर्दाखेरि स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सहयोग सन्दर्भमा हामी सहयोग पुर्याउँछौँ।
सहयोग पुर्याउँछु त भन्नुभयो, साँच्चीकै कार्यान्वयनमा ल्याउनुहुन्छ?
साँच्चै कार्यान्वयनले त रात दिन हाम्रो भेटघाट हुन्छ नि, हामी त सँगसँगै छौँ नि।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम रमेश, वार्ड नम्बर 12 रमेश सुना मेरो नाम। हजुर, हामीले पोस्ट लगभग 2 साल भइसक्यो निवेदन लेखेको, घर पाइन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब घर पाएन, अब 2 साल पुग्न लाग्यो त हामीलाई पाए दलित हुनुपर्छ भने हामीलाई
निवेदन चाहिँ कहाँ कसलाई लेख्नु भयो?
यो वडाबाट लेखेको, यो उसै वडाबाट घरको लागि।
के को लागि? घर बनाउनको लागि?
हजुर,
अहिले कसरी बसिराख्नु भएको छ त?
त्यसै अब के गर्ने, टुटेको टाइल छन्, फुटेको बाडा छ, त्यो खाना त्यस्तै खाना फुटेर बसेको छु। हजुर,
समस्या के केहरू छन् तपाईँको?
अब त्यही हो घरको समस्या। अब छोरा छैनन्, दुई बुढाबुढी छ, एउटा छोरी छ, त्यही छोरी पठाएर हजुर, एउटा छोरीसँग छ।
छोरी पढाइराख्नु भएको छ?
छोरीले स्कुल फिस नतिर्न सकेर स्कुल छोडिदियो।
स्कुल छोडी कति कति बाटो छोड्नुभयो?
हजुर, सात पढेर।
कति पढेर छोड्नुभयो? 7 पढेर। अहिले के गर्नुहुन्छ उहाँ?
हजुर, अहिले त अब सँगसँगै अब यो संस्थाले पहिला उ दिएको थियो, के भन्ने त्यो ब्युटी पार्लरको, ब्युटी पार्लर त त्यस्तै दोकानमा लागिरहेको छ, त्यस्तै अब के गर्नु पर्यो।
ए, कुन दोकानमा काम गर्नुहुन्छ?
त्यो आफ्नै दोकानमा भने आफै भाडा लिएको छ नि त, उहाँ छ बडेपुरमा वार्ड नम्बर 13 मा।
उहाँले जस्तो अब नगरपालिकाबाट केही सहुलियत दियो भने तपाईँको छोरीलाई पढाउनुहुन्छ तपाईँ?
दियो भने पढाउन सक्छु,
यो बाहेक अन्य प्रश्न छ?
यो भाइको अब के छैन।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। नगर प्रमुखज्यू, हेर्नुहोस् त उहाँको कति समस्या रहेछ। निवेदन लेखे भन्नुभयो, निवेदनको बारेमा चाहिँ म वडा अध्यक्षलाई नै सोध्न चाहन्छु है। पहिले उहाँको निवेदन पाउनुभयो कि भएन?
यो नगएको अवस्थाहरू यो घर आवास परियोजना अन्तर्गतको हो कि घर आवास परियोजना भीमदत्त नगरपालिकाले हेर्दैन, यो धनगढीको एउटा अफिस छ, त्यो अफिसले हेर्ने हो। त्यति बेला हामीले भीमदत्त नगरपालिकाभित्र रहेका होइन कंचनपुर जिल्ला भित्रकै जति पनि आवासविहीन या त्यसो कटेजमा बस्ने अवस्थामा रहेका परिवारहरूले सबैले आवेदन गरेका हुन्। यहाँ पनि वार्ड नम्बर 12 मा पनि हामीले 15-16 जनाको आवेदन आएर हामीले भीमदत्त नगरपालिकामा हामीले धनगढी पठाएका थियौँ। धनगढीको एकजना स्टाफले लगेर गएका हुन्। र यसको आधारले पनि के हो भने अब यहाँ छनौटमा परे परेन यो जम्मै प्रक्रियाका कुराहरू त्यो आवास परियोजनाले हेर्ने कुरोहरू उसको क्राइटेरियाभित्र के के पर्छ अनि त्यसका आधारमा पनि मैले जानकारी पाएको, मैले सूचना पाएको के पनि हो भने भीमदत्त नगरपालिकामा 2 जना सुनाको घर परेको छ भन्ने कुराहरू सर्वे गर्न पनि आए यहाँ महाकाली किनारमा।
ए
सर्वे गर्न आइसकेपछि त्यसपछि मैले ताकेता गर्दा गर्दा उहाँसँग एकपटक मात्रै सम्पर्क भयो, हामीले यो सर्वे गरेर गएका छौँ, यसको पछि रिजल्ट आउँछ भनेर भन्नुभएको छ, तर अहिलेसम्म त्यसको सूचनाहरू आएको छैन।
हस्, धन्यवाद तपाईँलाई। निवेदनको बारेमा।
जानकारी गराउनु भयो। यो सँगसँगै घरबार विहीन भएका अन्य कोही हुनुहुन्छ? घर नभएका
मेरो नाम मोहनलाल सोनाह, वार्ड नम्बर 12 ऐरी बस्छु। अनि यहाँ सोनाह समुदायमा यस्तो व्यक्तिहरू पनि छन् जसको घर छैन, जमिन छैन, अनि त्यो पन्नीको छानो बनाएर बस्नुपर्ने अवस्था छ।
कतिजना हुनुहुन्छ? त्यो
दुईजना परिवार यहाँ यस्तो छन्। हाम्रो वार्ड नम्बर 12 ऐरी आउनु भएको छैन, उहाँ काममा जानु भएको हुनाले उहाँ आउनु सक्नु भएको छैन।
यहाँ आउनु भएको छ कि नै? हाम्रो कार्यक्रममा आउनु भएको छ कि नै? कुन टोलमा बस्नुहुन्छ?
यहाँ राधाकृष्ण टोलमा दुईटै परिवार राधाकृष्ण टोलमा बस्नुहुन्छ। अनि हजुर मेरो कुरा यो पनि छ कि यो जस्तो पढाइका अनुसार योग्यता अनुसार रोजगारीको पनि समस्या छ हजुर, रोजगारी पनि दिनुपर्ने छ। हस् त नमस्कार।
हस्, धन्यवाद तपाईँलाई। उनीहरू जस्तै घरबार विहीन भएका हरूलाई चाहिँ घरै नभएकाहरूलाई चाहिँ नगरपालिकाले के काम गर्छ?
जनता आवास कार्यक्रम अन्तर्गत सहरी विकास मन्त्रालय मार्फत देशैभरि छानो नभएका, घर नभएका परिवारहरूका निम्ति घर बनाउने जुन परियोजना जो चलिरहेको सन्दर्भ थियो, यद्यपि भीमदत्त नगरपालिकामा पनि त्यो कार्यक्रमहरू लागू थियो। त्यसका निम्ति कतिपय समन्वय गर्दा सम्बन्धित कार्यालयसँग वडा कार्यालयले समन्वय गर्दा कतिपय कामहरू भएका पनि छन्। वडाभरिको यदि विश्लेषण गरेर सबै सूत्रबद्ध गरेर ल्याउने भएका पनि छन्। जो छुटपुट भएको सन्दर्भ छ, यो विषयलाई हामी जनता आवास कार्यक्रमसँग पनि जोडेर जाने कुराहरूको सन्दर्भमा हामी कुरा गर्छौँ। दोस्रो, विगतमा मान्य डाक्टर दीपक प्रकाश भट्टज्यूको जुन पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत दलितहरूका निम्ति घर आवासको कार्यक्रमलाई लागू गर्नुभयो, त्यसमा भीमदत्त नगरपालिका पनि अब सहकार्य गरेर प्रदेशका मान्यज्यूहरूसँग पनि सहकार्य गरेर हामी त्यो कार्यक्रमलाई निरन्तरता दिनका निम्ति हामी छिट्टै छलफल गरेर एउटा टुङ्गोमा पुग्ने हामी सोच बनाइरहेका छौँ।
तर उहाँहरू दलितभित्र पर्नुहुन्न नि त। तर उहाँहरू दलितभित्र पर्नुहुन्न नि त। त्यो
होइन, दलित मात्र होइन, अब घर नभएका भन्ने पनि परिभाषा गरेर जान सकिन्छ नि त। हिजो पनि गएको सन्दर्भ छ नि त, त्यो कुरा गरौँला। दोस्रो, उहाँहरूले जग्गा नै नभएको जुन परिवार छ, सुकुम्बासी छ, त्यो सुकुम्बासीलाई जग्गा उपलब्ध गराउनका निम्ति कानुन निर्माणको प्रक्रियामा छ, मैले अघि पनि जोडेँ, त्यो छिट्टै त्यो व्यवस्थापन हुन्छ। र नेपालको संविधानमा नै के छ भने कुनै पनि एकपटकको लागि कुनै पनि नेपाली, सुन मेरो कुरा पहिला, कुनै पनि नेपाली एकपटकका निम्ति जग्गाविहीन हुने छैन भन्ने कुरा संविधानमै उल्लेख भइसके पछाडि संविधानलाई कार्यान्वयन गर्नका निम्ति कानुन बन्दैछन्, कानुन अनुसार त्यो व्यवस्था हुन्छ र त्यसका निम्ति जिम्मेवारी प्राप्त हुने बित्तिकै स्थानीय सरकारले त्यो आफ्नो कर्तव्य पुरा गर्छ र प्रदेश सरकार र सङ्घ सरकारसँग पनि कतिपय काममा साझेदारी गरेर यी जनताका जनसरोकारका विषयहरू, जनताका समस्याहरूलाई हल गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
यो नगर नगर प्रमुखज्यू, यी कामहरू चाहिँ सङ्घ र प्रदेश सरकार मातहतमा नै हुने भए जति पनि तपाईँले अहिले भन्नुभयो। तर स्थानीय सरकारले उनीहरू जस्तै घरबार विहीन भएका, घरै नभएका, जग्गा नै नभएका तर तत्काल धेरै समस्या भोगिरहेकालाई तत्काल तपाईँ के सहयोग गर्नुहुन्छ?
अनि जग्गाको तत्काल व्यवस्थापन त कानुन अनुसार नै गर्ने कुरा हो।
उहाँले भनिहाल्नुभयो नि त।
हामीले नाप नक्सा गर्नु पर्यो, प्रक्रियागत ढङ्गले कानुनी वैधता दिनु पर्यो र उहाँहरूलाई रोजगारीसँग जोड्नका निम्ति एउटा मनोवैज्ञानिक के छ भने रोजगार केवल सरकारी जागिरी मात्रै रोजगारी हो कि भन्ने जुन बुझाइ छ नि, त्यसबाट हामीले कतिपय सन्दर्भमा हामीले त्यो मनोविज्ञानबाट बाहिर आउनु जरुरी छ। हामीले सरकारी जागिरीका निम्ति त ठिक हो, सरकारी जब लिने कुरा पनि ठिक हो, तर कतिपय स्वरोजगार हुनका निम्ति जसमा जे क्षमता, जे योग्यता, जे काम गर्ने रुचि, इच्छा छ, त्यसका निम्ति विविध क्षेत्रका तालिमहरू, सिप विकासहरू का सन्दर्भमा कार्यक्रमहरू सञ्चालन गरेर त्यो आवश्यकता अनुसारको सिप र प्रविधि ज्ञान हासिल गराइसके पछाडि उहाँहरूलाई उत्पादनसँग जोड्ने कुरा, त्यो उत्पादन गरेको वस्तुलाई बजारीकरण गरेर बजारसम्म लैजानका निम्ति नगरपालिकाले सबै सरोकारवालाहरूसँग छलफल र सहकार्य गरेर हामी विविध क्षेत्रमा कार्यक्रमहरू आयोजना गर्दैछौँ, गरिरहेका छौँ र यसलाई निरन्तरता दिन्छौँ।
उहाँहरूको घरको छाना चाहिँ तपाईँ नगर प्रमुखज्यू, एकजना बुवाले अघि के भन्नुभएको थियो कि मसँग घरै छैन बस्नलाई, फी तिर्न नसकेर छोरीलाई पनि 7 क्लासबाटै स्कुलबाट छोडाए भन्नुभयो। यस विषयमा के गर्नुहुन्छ?
फी नतिरेका कारणले उहाँले विद्यालय छोड्नुपर्ने जुन कुराहरू भएको छ, यो दुःखद कुरा हो। म तत्कालै वडा अध्यक्षसँग पनि आग्रह गर्न चाहन्छु, हामी सबै साझेदारी गरेर कुन विद्यालयमा भर्ना गर्ने कुरा उहाँसँग छलफल गरेर त्यो तुरन्तै विद्यालयमा भर्ना गर्ने, उहाँहरूलाई अध्ययन गराउने कुरातिर लाउनु पर्ने र उहाँहरूलाई अध्ययन गर्नका निम्ति आवश्यक के सहयोग हुन्छ नगरपालिका वडा कार्यालयको तर्फबाट सहयोग हुन्छ।
सहयोग चाहिँ कस्तो गर्छ? जस्तो उहाँको छोरीले चाहिँ अब फेरि म पढ्छु, तपाईँहरू सहयोग गर्नुहुन्छ भनेर भन्यो भने कस्तो सहयोग गर्नुहुन्छ?
विद्यालयमा भर्ना गर्ने कुरा हुन्छ र पाठ्य सामग्रीहरू आवश्यकता अनुसार हामी सहयोग गर्छौँ।
निरन्तर गर्नुहुन्छ कि जस्तो सुरुमा भर्ना मात्र गरायो त्यसपछि अझ मतलबै नदियो भने त फेरि समस्या?
राज्यको त्यस्तो दायित्व हुन्छ र निरन्तरता हुन्छ र एउटा राम्रो सक्षम नेपालको सक्षम नागरिक भएर निस्किनुपर्छ।
हस्, तपाईँले दाबीका साथ भन्नुभएको छ, कार्यान्वयन होस्।
एकदम विश्वास राख।
हस्, धन्यवाद तपाईँलाई। फेरि सहभागीतर्फै जान चाहन्छु है म।
मेरो नाम कृष्णा सुना हो, वडा नम्बर 12। सबको नमस्कार।
हस्
मेरो छोरा हात्तीसारमा नोकरी छ हजुर, त्यसले बहुत साल भइहाल्यो, उसको थाहै भया छैन, अस्थायी छ। अब कसैले मान्छे हुन्छन् अगाडि, पछाडिको मान्छे अगाडि भइसक्यो, कति पछाडिको मान्छे अगाडि भएको छैन। अब पैसाले लगाउँछन् कि मान्छेले लगाउँछन् कि त्यो थाहा छैन, त्यो हामीलाई जरुरी हुनु पर्यो। 2-3 छोरा छन् अनपढ, पढाइ नसकेर यस्तै छन्, उनको पनि काम मिल्न पर्यो हजुर।
हस्, धन्यवाद तपाईँलाई।
ल नमस्कार।
नगर प्रमुखजी, उहाँसँगै सँगै चाहिँ थाहै हुने, तर मेरो छोरा चाहिँ हुँदैन भन्नुभयो, के हो त खास यो कुरो?
त्यो थाहै गर्ने प्रक्रिया सम्बन्धित संस्थाको होला, सम्बन्धित कार्यालयको होला। त्यो प्रक्रिया अन्तर्गत किन भएनन् भन्ने कुरा प्रत्यक्ष सम्बन्धित ती अस्थायी जो छन् उनसँग कुराकानी गर्नु पाए भए त्यो प्रष्ट हुन्थ्यो।
यस विषयमा तपाईँ बुझिदिनुहुन्छ?
बुझ्न सकिने हो, किन नबुझ्ने, बुझ्ने। तर उहाँको प्रक्रिया कहाँ किन रोकियो भन्ने कुरा त सम्बन्धित निकायले नै यसको जवाब देला। तर पनि उहाँ किन हुनुभएको छैन भन्ने कुरा उहाँ सम्पर्कमा आउनुभयो भने त्यसको प्रष्टतासहित सम्बन्धित कार्यालयलाई बुझ्ने मात्र होइन, त्यसको पहल कदमी पनि गर्न सकियो। यदि प्रक्रिया नियमले हुने रहेछ, रोकिएको छ भने त्यो कुरालाई त्यो रोक्नु हुँदैन भन्ने कुराका निम्ति हामी उहाँको वकालत मात्र होइन, त्यसको लागि दबाब पनि दिनुपर्छ, दिन्छौँ।
नगर प्रमुखज्यू, तपाईँ यो नगरको एउटा
अनि अर्को कुरा उहाँले भन्नुभएको छ, तपाईँले पुरा कुरा सुन्नु भएन, जस्तो अति अरू छोराहरू पनि बेरोजगार छन् भन्नुभयो।
हो
मैले मूल विषयवस्तु कहिलेकाहीँ आग्रह गर्ने गर्छु कि हामी प्राकृतिक स्रोत र साधनहरू धेरै कुराहरू हामीसँग छन्, ती कुरालाई हामीले सिप छैन भने त्यो सिप सिक्ने, अहिलेको प्रविधि छैन भने त्यो प्रविधि पनि सिकाउने, अनि श्रम गर्न तयार हुने, र पुँजी छैन भने पनि कतिपय पुँजी अनुदानका रूपमा पुँजी दिन सकिन्छ र नभए सहकारीका माध्यमबाट, सहकारीका माध्यमबाट, कृषि समूहका माध्यमबाट हामी सामूहिकतामा जानुपर्दछ, सामूहिकतामा जाउँ। र त्यसका निम्ति नगरपालिकाका तर्फबाट वडा कार्यालयहरू, नगरपालिकाले या प्रदेश या सङ्घ सरकार या विकासका साझेदारहरू उहाँहरूसँग सहकार्य गरेर हामी त्यो उत्पादनसँग प्रत्येक नागरिकलाई जोड्न चाहन्छौँ। कहिलेकाहीँ म के देख्छु भने हाम्रो वरिपरि जङ्गल छ अनि सालका त्यत्तिकै निःशुल्क रूपमा पातहरू पाउन सक्छन्। त्यसको निम्ति एउटा तालिम दिएर टपरी उद्योग बनाउन सकिन्छ। टपरी उद्योगलाई स्थापना गरेर त्यसबाट उत्पादन गरेको कुरा बजारमा हामी बेच्न सक्छौँ। तर बानी जीवन पद्धति के भएछ भने भारतीय सहरहरूमा, भारतीय बजारहरूमा गएर प्लास्टिकका टपरी ल्याएर हामी आफ्ना शुभ कार्य अशुभ कार्यमा त्यो गर्छौँ र त्यो फालिदिन्छौँ र त्यसको फोहोर पनि हुन्छ, प्रयोग पनि हुँदैन। यदि टपरी बनाइयो भने त्यसले हाम्रो एउटा स्वरोजगार पनि आर्जन हुन्छ, हाम्रै प्राकृतिक स्रोत साधनबाट हामी त्यो उत्पादनसँग जोड्न सक्छौँ, बजारीकरण गर्न सक्छौँ र भोलि त्यसलाई प्रयोग गरिसके फाल्यो भने मल पनि हुन्छ। म कहिलेकाहीँ आग्रह गर्छु, खेत बाजा छन्, हामी तरकारी उत्पादन गर्नका निम्ति जान सक्दैनौँ। मैले अपिल गर्न चाहन्छु, बगर खेती गर्नका निम्ति तयार हुने हो भने बगर खेती सरकारी जग्गा समूह बनाऊ, छलफल गरौँ, तयार हौँ। मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म कहिलेकाहीँ पटक पटक हामी आग्रह गरिरहेका छौँ, बैनाथ नमुना माध्यमिक विद्यालयमा भारतीय मूलको मान्छे आएर फुल उत्पादन गरेर फुलका ती बिरुवाहरू किन्नका निम्ति हामी तयार छौँ। तर बाँझो खेत भइरहेको छ, दुई खेती मात्र जान सक्छौँ हामी, तीन खेती भयो, तीन खेती गर्न सकिने सम्भावना छैन। म एउटा अपिल गर्नु के भने हामीसँग खण्डीकरणमा सानो सानो जग्गा छ भने पनि एकीकृत भएर 1 बिघा 2 बिघा जमिनमा हामी के काम गर्छौँ भनेर हामी तयार हौँ, समुदाय तयार होस्। नगरपालिकाको तर्फबाट हामी अनुदान एकपटकलाई फेरि अनुदान पटक पटक अनुदान दिइराखेर विषयवस्तु भएन। त्यो अनुदान मात्र होइन, सिप दिने कुरा, त्यहाँबाट उत्पादन गराउने कुरा र उत्पादनलाई बजारीकरणसम्म गरिदिनका निम्ति नगरपालिका तयार छ। तर हाम्रो मनोविज्ञान के भयो, जागिरी सरकारी कार्यालयमा भएपछि हामी जागिरी बुझ्छौँ, आफ्नै माटो खेर श्रम गरेर त्यसबाट स्वरोजगार गरेर उत्पादन गर्छौँ र हामी त्यसबाट पुँजी वृद्धि गर्ने कुरामा पनि मनोविज्ञान चेन्ज गरौँ कि भने मैले यो अपिल गर्छु आजभोलि।
नगर प्रमुखज्यू, तपाईँले राम्रो कुरा उठाउनुभयो, सिपमूलक जुन तपाईँले जुन सोच बनाउनु भएको छ, जुन तपाईँले राम्रो कुरा उठाउनुभयो यस विषयमा, तपाईँले चाहिँ खास तपाईँकै नगरपालिकामा बसोबास गर्ने झन्डै 100 भन्दा बढी घर परिवार रहेको सोनाह समुदायको लागि जुन प्रत्येक घरबाट एक एकजना रोजगार दिनको लागि रोजगार दिएर तपाईँहरूले जुन अवसरहरू तपाईँ स्थानीय सरकारबाट दिएर कार्यान्वयन गराउन सक्नुहुन्छ कि नै? त्यो
प्रत्येक घरबाट रोजगारको परिभाषा गरौँ भन्छु मैले। मैले सबै परिवारलाई
सोनाह समुदायकै सवालमा चाहिँ यो काम गर्न सक्नुहुन्छ कि नै?
सबै परिवारलाई रोजगार दिनुपर्छ, सबैलाई उत्पादनतिर जोड्नुपर्छ भन्छु मैले। मैले अघि पनि तपाईँलाई भने, बौद्धिक श्रम होइन, बौद्धिक श्रम, शारीरिक श्रम दुईटै सम गर्नका निम्ति हामी अगाडि बढौँ र हामीसँग भएको सिप र ज्ञान पुँजी छ भने त्यसलाई एकीकृत गरेर एकल गरेर पनि त्यसलाई परिचालन गरौँ।
सोनाह समुदायको लागि चाहिँ यो काम गर्न सक्नुहुन्छ कि नै?
दोस्रो, यदि छैन भने त्यसको निम्ति व्यवस्थापन गरौँ र प्रत्येक 100 परिवारबाट रोजगारी तपाईँले भन्नु भने कुन प्रकारको रोजगारी भन्नु, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु तपाईँलाई।
यस विषयमा एकछिन म यो विषयमा फेरि सहभागिता जान चाहन्छु।
स्वरोजगारको कुरा गर्नु कि रोजगारको कुरा गर्नु हो?
म सहभागितातर्फै जान चाहन्छु। जुन रोजगारीको कुरा अघि पनि तपाईँहरूले उठाउनु भएको थियो, तपाईँहरूले चाहिँ नगरपालिकाबाट कस्तो सिप सिक्न चाहनुहुन्छ, कस्तो काम गर्न चाहनुहुन्छ, त्यो कुरा भनिदिनु न है।
जस्तो मेयर साहबले भन्नुभयो कि स्वरोजगारको कुरा धेरै जस्ता कस्तो छन् कि परियोजना बने। एक वर्ष अगाडि माछा पालनको चाहिँ परियोजना आएको थियो, त्यसमा समूह नि बन्यो, हामीहरूले सबै दस्तखत नि गरे, सबै ओके थियो। तर त्यतिखेर माछाको त्यो जुन कार्यक्रम थियो त्यो सफल हुन सकेन। म त्यसमा आफै नै सदस्य बनेको थिएँ, त्यतिखेर त्यो सफल हुन सकेन। म त्यसको वेटिङमा थिएँ, प्रक्रियामा थिएँ कि अब हुन्छ, अब हुन्छ, अब हुन्छ, तर त्यो भएन। तर अब मैले आफै नै ऋण कर्जा गाडेर मैले एउटा सानो कुखुरा पालन खोलेछु, त्यसमा मैले ऋण गाडेको छु। मलाई त्यसमा केही सहयोग मिल्छ कि अनुदान मिल्छ कि मिल्दैन। अनि म जस्तै धेरै जस्ता छन्, जस्तो कि कोही पढे लेखेका छन् त उनीहरू त्यस्तो काम गर्नान्, अफिसतिर गर्नान् अथवा पढे लेखेको काम गर्नान्। धेरै जसो हाम्रो समुदायमा कस्तो छन् भने पढे लेखेका छैनन्। तिनीहरूको लागि स्वरोजगारको केही व्यवस्था गर्न सकिन्छ कि, त्यो म जान्न खोज्दैछु।
धन्यवाद मुकेशजी। नगर प्रमुखज्यू, यस विषयमा के भन्नुहुन्छ? तपाईँले थुप्रै कामहरू त गरिरहेको छु, गर्छु, अवसर दिन्छु भनेर भन्नुभएको थियो दाबीका साथ, उहाँले त पाउनु भएको रहेन रहेछ नि त।
हामी सबै मिलेर दिन्छौँ भने हो, एउटाले कसैले दिन्छु भन्छ भने त्यो हिजोको मनोविज्ञान हो। हामीले सबैले गर्नुपर्छ। उहाँले अघि जो माछा पालनको कुराकानी गर्नुभएको छ, माछा पालन गर्दाखेरि उहाँहरूले कति बिघा जमिनमा कति हेक्टरमा त्यसको तयारी गर्नुभयो, त्यसका निम्ति पूर्व तयारीहरूका सन्दर्भमा वडा कार्यालय, नगरपालिकाको तर्फबाट या अरू पनि सङ्घ र प्रदेश अन्तर्गतका कतिपय कार्यालयहरू छन्, त्यो कार्यालयसँग साझेदारी र सहयोग कसरी गर्न सकिन्छ भन्ने कुराको ठोस आधारहरू उहाँले ल्याउनु भयो भने त्यसका निम्ति हामी छलफल गर्छौँ।
यो सँगसँगै उहाँले कुखुरा व्यवसाय गरिराख्नु भएको छ नगर प्रमुखज्यू, उहाँको लागि जस्तो सहयोग चाहिँ अब के गर्नुहुन्छ भन्नुभयो नि त?
एक दोस्रो भने कुखुरा व्यवसाय गर्नु भएको छ, अनि कुखुरा व्यवसाय गर्नु भएको छ, त्यसको लागि उहाँले गर्नुपर्ने सन्दर्भमा हाम्रा तर्फबाट हुने किसिमको जुन खास गरी पशु विज्ञहरू छन्, कतिपय कुखुरा व्यवसाय गर्नका निम्ति पहिला कसरी व्यवसाय गर्ने भन्ने कुरा त्यसका कतिपय ट्रेनिङका पाठहरू हुन्छन्। हामी परम्परागत रूपले पनि कहिलेकाहीँ व्यवसाय गर्छौँ, परम्परागत होइन, हामीसँग रहेको जुन भेटनरी शाखा छ त्यो शाखा अन्तर्गतका जसै पनि हाम्रा त्यसमा विज्ञ साथीहरू छन्, उहाँहरूलाई पनि उहाँहरूको कुखुरा फर्ममा पठाएर ठाउँ बेला बेलामा त्यसका सन्दर्भमा उहाँहरूलाई बताउने, जानकारी गराउने, रोग लाग्यो भने रोगलाई आवश्यक पर्ने दबाईको उपचारको व्यवस्थापन गर्ने यस्ता कुराहरू पनि हामी उहाँहरूलाई त्यो उपलब्ध गराउँछौँ। दोस्रो, उहाँले हामीले अनुदान दिने पनि हाम्रा निश्चित क्राइटेरियाहरू, हाम्रा त्यो भित्रका प्रक्रियाहरू छन्, त्यो प्रक्रियाभित्र आवेदन त पर्नु पर्यो नि त, कहिलेकाहीँ आवेदन नपर्दिने हुन्छ।
जस्तो उहाँहरू त अल्पसंख्यक समुदायबाट नै त्यस्तो व्यवसाय गरिराख्नु भएको छ भने तपाईँहरूले अझ त्यसमा पनि प्रत्यक्ष निवेदन दियो भने तपाईँहरू गर्नुहुन्छ?
सुन्नुहोस्, अल्पसंख्यकका तर्फबाट निवेदन त पर्नुपर्छ नि त। निवेदन दियो भने त्यसको लागि सम्बन्धित ठाउँमा त्यसका निम्ति अनुगमन टिम आउँछ, उसले अध्ययन गर्छ, त्यसका निम्ति प्राथमिकताकरण तय गर्छ र त्यो तय गरिसकेपछि त्यसको निर्णय प्रक्रियामा त्यो छलफल हुन्छ र निर्णय हुन्छ।
फेरि सहभागीतर्फै जान चाहन्छु है।
सबैलाई मेरो नमस्कार। मेरो नाम चतुर सुना हो। म वडा नम्बर 12 मा बस्छु। सर, त्यो के भन्छ लाइसेन्स त हजुरले दिलाउनु भएको छ, तर त्यसको लागि त वाहन नभएर सबै केटाहरू जति केटाहरूलाई लाइसेन्स पाएको छ तिनीहरू बेरोजगार बसिराख्नु भएको छ।
के को लाइसेन्स भन्नुभयो?
यो गाडीको हाम्रो वाहन चलाउने सरको वडाबाट हामीलाई
जुन नगरपालिकाले तालिम सञ्चालन गरेको थियो त्यो तपाईँहरूले लग्नु भएको थियो तालिम?
हजुर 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 यो तालिम लग्नु हामीले लगेका छौँ, हाम्रो केटाहरूले लग्नु भएको छ यो तालिम। सबैलाई जति केटाहरूले लग्नु भएको छ तिनीहरूलाई लाइसेन्स त पाइएको छ, तर त्यसको कुनै
त्यो कामलाई निरन्तरता दिनको लागि कस्तो सहयोग चाहिएको छ तपाईँहरूलाई?
हामीलाई त्यो यतातिर कुनै अफिसमा त्यस्ता गाडीहरू छन् भने तिनीहरू केटाहरूलाई त्यो पाइन्छ कि भनेर आशा गरेका छौँ।
हस्, धन्यवाद तपाईँले। नगर प्रमुखज्यू, तपाईँहरूले तालिम त दिनुभएको रहेछ, त्यो तालिमको सदुपयोग गराउन चाहिँ सक्नु भएको रहेन रहेछ। अब चाहिँ के गर्नुहुन्छ? उहाँले भन्नुभयो नि त।
तालिम सिप सिक्नुभयो, त्यसको निम्ति रोजगारी स्वरोजगारीका निम्ति नगरपालिकाले समन्वय गर्ने, त्यसका निम्ति विभिन्न निकायहरूसँग पहल कदमी गर्ने कुराको सन्दर्भ छ। कतिपय नगरपालिकाले सरकारी कार्यालयहरूसँग पनि कतिपय रोजगारीका सम्भावना छन्, त्यसमा प्राथमिकता सहित उहाँहरूलाई रोजगारसँग जोड्ने कुरा नै भयो। दोस्रो, रोजगारदाताहरूसँग अस्ति हामीले 2-3 पटक अन्तर्क्रिया छलफल गरिसकेका छौँ।
रोजगारदाताहरूसँग हामीसँग यो प्रकारको श्रम शक्ति छ, यो सिप र ज्ञान भएका हामीसँग नागरिकहरू हुनुहुन्छ, त्यसकारण तपाईँहरूसँग हाम्रो शाखा नै छ र शाखाले त्यो
यो काम चाहिँ कहिलेसम्म गर्नुहुन्छ? नगर प्रमुखज्यू जुन उहाँले भन्नुभयो नि त हामी छिटै नै वाहन चलाउन पनि सक्छु, त्यो अवसर दिनु पर्यो नगरपालिकाले भन्नुभयो, यो काम चाहिँ कहिलेसम्म गर्नुहुन्छ?
म त आजदेखि गर्छु, त यहाँसँग कुनै सवारी साधन यहाँसँग छ भने यहाँलाई अपिल गर्न चाहन्छु, एकजना त हजुरले जोड दिनु पर्यो।
उहाँहरूले के प्रक्रिया अपनाउनु पर्छ?
यस्तै यस्तै सबैलाई यो श्रम बजार जो छ त्यो श्रम बजारसँग हाम्रो शाखा नै स्थापना गरेर हामी श्रम बजारसँग छलफल गरेर रोजगारदातासँग छलफल गर्दैछौँ।
हस्, धन्यवाद।
एउटा मैले यहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, यहाँहरूको पनि सहयोग चाहियो।
सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम मनोहर सुनाहा, वार्ड नम्बर 12 ओदाले बस्छु। मेरो अवस्था के छ भनेपछिमा मेरो छोरा बितिसक्यो, बुहारी पनि छैन, दुईटा नाति नातिनीलाई पढाउन लागि धेरै गाह्रो भएछ, झोला झन्ती पनि किन्न लागि गाह्रो भएछ, अनि खर्च पनि पुग्न अलिकति गाह्रै भइरहेछ। लुगा फाटो लुगा यता कुनै यताउता पुग्न सकेको छैन। उनीहरूको लागि केही सहायता पाइन्छ कि भनेर आशा गर्दैछु। अब के भनौँ आफ्नो।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। भन्नाले वडा अध्यक्षबाटै यो जवाब लिन चाहन्छु है।
बच्चाका कुराहरू छन् भने दुईटा बच्चाका कुराहरू मैले मनोजजीसँग कुरा गरेको छु। उहाँलाई अहिले तुरन्तै चाहिएको के हो भने स्कुल ड्रेसका कुराहरू चाहिएको होला, कापी कलम ब्यागका कुराहरू चाहिएको होला, त्यो हामी उपलब्ध गराइदिन्छौँ।
गराउनुहुन्छ साँच्चीकै? कहिले गराउनुहुन्छ? उहाँले पछि नै जस्तो तपाईँहरू समक्ष यो सेवा सहयोग गर्नु पर्यो भनेर भन्यो भने त्यो गराउनुहुन्छ?
यदि एग्रिमेन्टका कुराहरू छ भने अहिले मेरो साहब अगाडि मैले एग्रिमेन्ट गरिदिन्छु। ती कुराहरू उहाँका दुई बच्चाहरूका लागि चाहिने कुराहरू एग्रिमेन्टका कुराहरू म गरिदिन्छु। होइन भने मैले बोलेका कुरालाई विश्वास गर्नुहोस्।
कहिलेसम्म गर्नुहुन्छ त्यो एग्रिमेन्टको कुरा नगरौँ होइन,
म मेरो साहबले त अहिलेदेखि भन्नुहुन्छ, अहिलेदेखि म त भन्दैन, भोलिदेखि भोलि भयो भने सम्भव भने भोलि उपलब्ध गराइदिन्छौँ हामी।
साँच्चै पाउँछन् है
अब यो त कस्तो भयो भने मैले यदि मेरो फेसबुकमा एड तपाईँ हुनुहुन्छ, अरू माध्यम त के हुनुहुन्छ त, मेरो फेसबुकमा तपाईँ एड हुनुहुन्छ भने उहाँको फोटो सहितको हालेर तपाईँको फेसबुकमा हालिदिन्छु,
यसमा चाहिँ? हस् हस्, धन्यवाद। भोलि नै हाल्नुहुन्छ?
भोलि नै हालिदिन्छु।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है फेरि।
मिथिलेश सुनाहा, म वार्ड नम्बर 12 ओदालीमा बस्ने। मेरो समस्या के छ कि मैले नागरिकता पाएको छैन अहिलेसम्म। नेपालकी छोरी हुँ म, तर इन्डियासँग बिहा गरेछ। उहाँबाट हामी यहाँ आएको 25 वर्ष भइसक्यो, तर मेरा छोराछोरीहरू 8 भन्दा माथि पढेको पाइए छैन अहिलेसम्म पनि। कान्छी छोरी 8मा पढ्दैछ, अब उसको पनि खै यो इक्जाममा के हुन्छ, उताबाट पढ्न दिन्छन् कि नै।
नागरिकता पाउनको लागि तपाईँले योभन्दा अगाडि पहल काहीँ बनाउन जानु भएको थियो कि नै?
यहीँ यो वडामा आएको थिएँ, कईचोटि आइसकेँ मैले यहाँमा, अनि बजारमा जिल्ला प्रशासनमा पनि गइसकेको छु। त्यहाँबाट भन्छ नागरिकता पाइन्न। अनि 25 वर्षसम्म बसेको, यहाँ बसेको भइसक्यो।
किन पाइँदैन भन्नुहुन्छ नि?
अब खै इन्डिया मान्छेसँग बिहा गरेछ अनि पाइँदैन भन्नुहुन्छ। आमा बुवा मेरो यहीँ नेपालको हो, म पनि यहाँ नेपालमा जन्मेको हुँ, मेरो बच्चाहरू यहीँ नेपालमा जन्मेको हुन्। अनि यहाँ बाँसखेडा स्कुलमा पढ्दै हुनुहुन्छ। यहाँबाट अनि 8 भन्दा माथिको पढाइ पाइएको छैन उनीहरूलाई, जन्म दर्ता नभएर।
वडा अध्यक्षज्यू, खास चाहिँ यस विषयमा प्रक्रिया के हुन्छ? किन नागरिकता नपाउनु भएको रहेछ, के कारणले अड्किएको रहेछ त्यो भनिदिनु न है।
अब त यो के भने कतिपय कानुनी प्रक्रियाहरू पनि छ। उहाँहरूको आमा बुवा वर्षौँदेखि यहाँ बसोबास गरेको, उहाँ वंशजको आधारले नेपालको नागरिक हो। अब नेपालको नागरिक भइसकेपछि उहाँको छोरीको अन्यन्त्र यदि इन्डियामा या विदेशमा कुनै ठाउँमा विवाह भयो भने त्यो विवाह भइसकेपछि उसले यहाँबाट जन्मसिद्धको आधारले नागरिकता नपाउने हाम्रो कानुनमा छ। र कानुनमा भए पनि उहाँको आमा बुवाबाट बिहा भएन या बिहा हुनुभन्दा अगाडि यदि उहाँले नागरिकता लागि अपिल गरेको भए नागरिकता पाउनुहुन्थ्यो, सहज रूपले पाउनुहुन्थ्यो, धेरै ठाउँमा पाएको पनि छ। फेरि यसमा के छ भने यसमा पनि हामी पनि वकालत गर्दैछौँ। वकालत पनि के पनि गर्दैछौँ भने आमाको नागरिकताबाट छोरी या छोराले नागरिकता पाउने कि नपाउने कानुनमा त्यो कुरोहरू दिएको छैन। अहिले त झन् के भनेको छ भने यदि नागरिकता बनाउनु छ भने बुवाको नागरिकता अनिवार्य हुनुपर्छ भनेर भनेको छ। पहिले बुवा र आमा दुईटा मध्ये एकजनाको नागरिकता भए पुग्थ्यो। अहिले बुवालाई आमा त छ र बुवाको अनिवार्य गरिदिएको छ भने यो अवस्थाहरू छ। कतिपय अदालतले पनि कानुनले पनि के
तर उहाँहरूसँग त बुवाको नागरिकता पनि छ, आमाको नागरिकता पनि छ, उहाँले पहल पनि गर्नुभएको रहेछ। यो चाहिँ खास के कारणले अड्केको रहेछ त उहाँको विषयमा?
कारण के हो भने उहाँको
विदेशीसँग बिहे गरेकै भनेर अड्केको हो।
हो एकदम उहाँले के हो भने उहाँको 15-20 वर्ष अगाडि इन्डियन केटासँग बिहा भएको छ। इन्डियन केटाले अहिले तपाईँको अङ्गीकृत नागरिकता पाउनका लागि 20 वर्षको बसोबास देखाउनुपर्छ। 20 वर्षको बसोबास पनि छ उहाँहरूसँग, तर 20 वर्षको बसोबास भइदियो भने अहिले नेपाल सरकारले यो रोकेको अवस्थाहरू छ। कुनै पनि व्यक्तिलाई बसेकै आधारमा तपाईँको अङ्गीकृत नागरिकता दिइराखेको छैन।
अनि यहाँबाट पनि जिल्लामा यो प्रत्येक जिल्लामा यो रोकिराखेको छ एउटा। र अर्को के हो भने नागरिकता हकमा उहाँको हकमा फेरि अदालतले बोलेको छ, तपाईँको जिल्ला अदालतले बोलेको छ, पूर्ण अदालतले बोलेको छ, त्यसको प्रमाण मसँग छ। मैले पनि यो सिडिओलाई पनि देखाएँ। मैले यो प्रमाण के देखाएँ भने यसले यदि वंश आमाबाट नेपाली नागरिकबाट जन्मेको कुनै पनि तपाईँको छोराछोरीहरूले वंशजको आधारले नागरिकता पाउनुपर्छ भनेर अदालतले बोकेको छ। त्यो प्रमाण देखाउँदाखेरि पनि जिल्ला प्रशासनले नागरिकता उहाँलाई दिइराखेको छैन।
नगर प्रमुखज्यू, यस विषयमा केही सहयोग गर्नुहुन्छ कि नै? उहाँलाई गर्न सकिन्छ?
यो कानुनी प्रक्रियाका कारणले कहाँनिर त्यो रोकिएको छ भन्ने कुरा प्रमुख जिल्ला अधिकारीजीसँग छलफल हुने कुरा भयो र कानुनी प्रक्रियाबाट दिन मिल्ने कुरालाई रोक्नु भएको छ भने त त्यो रोक्ने कुरै हुँदैन, उहाँले त्यो कुरालाई तुरन्तै नागरिकताको प्रक्रिया अगाडि बढाउनुहुन्छ। यदि कानुनी प्रक्रियाबाट नै रोकिएको छ भने त यो त केवल सङ्घ सरकारसँगको छलफल, कानुनसँगको विषयवस्तु भयो।
सबैलाई मेरो नमस्कार। मेरो समस्या के छ भनेपछि म वडा नम्बर 12 मा बस्छु अनि म किनार बस्छु। त्यतातिर केही भएको छैन। हामी कहिले पनि सालसालिन हामी डुबानमा पर्छु। अनि छोरीहरू छन्, 3वटा छोरी पर्छन् अहिले स्कुलमा। तिनको प्रत्येक सालको हामीले फिस तिर्नुपर्छ। 3वटा छोरीमा एउटालाई माफ हुन्छ भनेर भन्छन्। हामीले त्यो किन हो 3टा छोरीमा एउटालाई त फिस माफ गरिदिनु भनेपछि नै हामीले नाम लेखाइ सबैको फ्री गरेछु, फिस त सबैलाई तिर्नुपर्छ भनेर भन्छन्। अनि त्यो हाम्रो त्यतातिर के छ कि हामीले बसेको त्यहाँ जमिनमा 40-45 वर्ष भइसक्यो, त्यो ऐलानीको ऐलानी छ। फिल्ड बुकमा गराएर ल फिल्ड बुकमा गराएछौँ अनि तिम्रो दर्ता जमिन हुन्छ भनेर आश गर्दै गर्दै यति दिन भइसक्यो, त्यो जमिनको हामीलाई पूर्जा मिले छैन। अनि हाम्रो त्यता अगाडितिर पछाडितिर नदी छ, अगाडितिर खोला छ, त्यो खोलामा बाँध बन्न पाऊँ भनेर यति आशा गर्दैछु।
हस्, धन्यवाद तपाईँलाई। यो सँगसँगै हस्, धन्यवाद तपाईँलाई रञ्जिताजी।
मेरो नाम चाहिँ रञ्जिता सुना हो।
नमस्ते, मेरो नाम चाहिँ फुलमती सुना र म यहाँ वडा नम्बर 12 मा बस्छु। यो सुना समुदायका महिलाहरू चाहिँ अशिक्षित धेरै छन् र महिलाहरूका बारेमा शिक्षाको सम्बन्धी र आत्मविश्वासका कार्यक्रमहरू के कस्ता महिलाहरूको बारेमा छ भन्ने म जानकारी चाहन्छु।
तिनवटा कुरा त उहाँ दोहोरिएर कुरा भयो। अघि जग्गाधनी पूर्जाको कुरा, शिक्षाको समस्या, खास गरी शिक्षाकै सन्दर्भमा कुराकानी गर्दा माध्यमिक तहसम्मको पूर्ण निःशुल्कको कुराहरू भइसके पछाडि विद्यालय प्रशासन या विद्यालय व्यवस्थापन समितिबाट विद्यार्थीहरूले विद्यालय छोड्नुपर्ने जुन स्थिति सिर्जना भएको सन्दर्भ यहाँ छ, यो बहुत महत्त्वपूर्ण मात्र संवेदनशील विषय छ।
शिक्षाको समस्या धेरै रहेछ यहाँ।
यसमा म शिक्षा शाखासँग बसेर शिक्षा समितिको बैठकमै यो समस्यालाई समाधान गर्नका निम्ति जान्छौँ र हाम्रा जति पनि बालबालिकाहरूले फिस नतिर्दिएका कारणले जुन विद्यालय छोड्नुपर्ने जुन बाध्यता सिर्जना भएको छ, यो आवाज यो उठेको छ, यसलाई सम्बोधन हुने कुरा हामी पुरा गर्छौँ। दोस्रो, जग्गाधनी पूर्जाको मैले अघि पनि भनिसकेँ, यसलाई रिपिट नगरौँ। तेस्रो कुरा, उहाँहरूको डुबानको जो कुराहरू गरिरहनु भएको छ, यो डुबानको क्षेत्रमा अनि हाम्रो बजेटबाट सम्भव हुने कुरालाई हामी पुरा गर्छौँ र बाँकी प्रदेश र सङ्घ सरकारसँग साझेदारी गर्छौँ। र यहाँलाई अवगत होला कि हाम्रो 11, 12, 13 यो खास गरी महाकाली किनारसँग जोडिएका वडाहरू विगतमा महाकालीबाट आउने बाढीका कारणले दिन प्रतिदिन त्रासपूर्ण जीवन हामी बिताउँथ्यौँ र हाम्रो असुरक्षित छौँ भन्ने किसिमको जुन त्रासपूर्ण जीवन हामी व्यतीत गरिरहेका थियौँ र अहिले कमसेकम केही हदसम्म भने यो हल भएको छ, पक्की तटबन्धन बनेको सन्दर्भ छ र पुरानो जुन समस्या थियो त्यसबाट केही मुक्त भएका छौँ। र अब महाकालीमा पक्की पुल बन्दैछ र त्यस पछाडि 6 लेनको बाटो बन्दैछ र पर्यटनका सम्भावना पनि तमाम अगाडि बढ्दैछन् र आय आर्जनका निम्ति पनि तमाम कुराहरू बढ्दैछन्। यसमा हामी उहाँहरूलाई कुनै कुनै रूपले त्यो उत्पादनसँग जोड्ने कुराको योजना बनाउँछौँ र खास गरी महिलाहरूको क्षमता विकासको कुराकानी गर्नुभएको छ, त्यो क्षमता विकासका पनि तालिमहरू, गोष्ठीहरू, सेमिनारहरू, त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने कुराका निम्ति हामी आफ्नो योजनालाई अगाडि बढाउँछौँ।
यो सँगसँगै अन्य सहभागीले भन्नुभएको थियो होइन, त्यहीमा फेरि जोड्न चाहन्छु म। नगर प्रमुखज्यू, हामी सोनाह समुदायबाट महिलाहरू महिला शिक्षामा चाहिँ एकदमै कम छौँ भन्नुभयो होइन।
त्यो क्षमता अभिवृद्धिको कुरा गर्नुभएको थियो।
क्षमता अभिवृद्धिको लागि जस्तो सोनाई समुदायको लागि भनेर 6 महिने 1 वर्ष केही प्रौढ शिक्षा यस्तो केही गर्न सकिन्छ?
एउटा औपचारिक शिक्षा, एउटा औपचारिक शिक्षाको कुरा पनि गर्नुभएको छ, जुन विद्यालय शिक्षा हो। अनि विद्यालय शिक्षा जान उमेर पुगेका उहाँहरूको लागि प्रौढ शिक्षा पनि, खुला शिक्षाको पनि कुराकानी गर्नुभएको छ। त्यो एउटा औपचारिक शिक्षाको कुरातिर पनि जान्छौँ। दोस्रो कुरा क्षमता अभिवृद्धिको कुरा पनि गर्नुभएको छ। क्षमता सँगसँगै सिपको विकासको कुरा पनि गर्नुभएको छ, जसले गर्दा त्यो सिप ज्ञान उहाँहरूले प्राप्त गरिसकेपछि उहाँले आय आर्जनसँग जोडिन सकौँ भन्ने कुरातिर पनि त्यत्तिकै हामीले परिलक्षित हुनु छ। त्यसका निम्ति मैले अघि पनि कुरा गरेँ कि हामी प्रत्येक टोलतिर प्रत्येक व्यक्तिले कुन सिप सिक्ने रुचि छ, त्यो रुचिलाई हामी सूत्रबद्ध गर्छौँ। त्यो रुचिका आधारले समूह बनाएर त्यो किसिमको हामी सिप र ज्ञान त्यहाँ उपलब्ध गराउनका निम्ति हाम्रा कार्यक्रमहरू ल्याउँछौँ। त्यो कार्यक्रम पुरा भइसके पछाडि त्यसका निम्ति निरन्तरता दिने कुरा प्रतिबद्धताको लागि मैले त्यो पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हामी सिप सिक्छौँ, बिचमा अधुरो छोडिदिन्छौँ, त्यो अधुरो छोड्ने कुराहरू नगरौँ र कम्तीमा हामीले सिप पनि त्यो सिक्नु पर्यो जसले जुन सिपबाट हामी उत्पादन गरेको कुरा सहजै ढङ्गले बजारमा हामीले मार्केटमा हामी त्यसको बेच्न सकौँ।
अन्त्यमा चाहिँ तपाईँले भनेका जति पनि प्रतिबद्ध भएर तपाईँले जुन उहाँहरूलाई भन्नुभयो नि त यो कामहरू म साँच्चीकै गर्छु भन्नुभयो, यी कामहरू चाहिँ कहिलेसम्म हुन्छन् र कति कामहरू कहिलेसम्म पुरा हुन्छ?
मैले अघि यहाँलाई के आग्रह गरेको छु, म गर्छु, म कहिले पनि भन्दैन, हामी कहिले हामी गर्छौँ भन्छु मैले।
हामी
हामी सबै मिलेर गर्छौँ। हामी हाम्रो सहकार्यबाट हामीहरू कार्यक्रम यो तेस्रो वर्षको बजेट नीति कार्यक्रम प्रस्तुत भइसकेको छ, कार्यान्वयनको लागि पूर्व तयारी गर्दैछौँ। त्यो तयारीका सवालमा मैले यहाँ वडा अध्यक्षजीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग बस्छौँ, छलफल गर्छौँ र उहाँहरूले आवश्यकता पहिचान गरिसकेपछि त्यो आवश्यकता पहिचान गरिसकेपछि त्यस्ता कार्यक्रमको आयोजना गर्दै ती आयोजना पनि मैले अघि पनि भने बजार छ कि छैन त्यो बजार सुनिश्चितता गरेर त्यो कार्यक्रम आयोजना गर्छौँ र तुरन्तै मैले गर्ने होइन, हामीले गर्ने हो, हामी सबै गर्छौँ।
हस् हस् हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हवस् त, छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बीटीभी नेटवर्क अथवा बाबा टेलिभिजन सर्च गरेर हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091523880मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट, वडा नम्बर 12 का वडा अध्यक्ष कृष्णसिंह देउपा। सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
छिनोफानो।